नमस्कार दर्शकबिन, सहकारी ठगी प्रकरणको विषयमा लामो समय संसद अवरुद्ध रह्यो, करिब 2 महिना, र त्यसपछि संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समिति के गर्दैछ र यसको अब बैठक बसेको त छैन, त्योभन्दा पूर्व तयारीहरू के कस्तो छ त्यो विषयमा हामी छोटोमा कुरा गर्नेछौँ। र नेकपा माओवादी केन्द्रको आज संसदीय दलको बैठक बसेको छ। उक्त बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समसामयिक राजनीतिका विषयमा केही कुरा गर्नुभएको छ। त्यसका अतिरिक्त उहाँले नेताहरूलाई निर्देशन पनि दिनुभएको छ र बजेटका विषयमा पनि कुरा गर्नुभएको छ। के कस्ता कुराहरू भए, नेकपा माओवादी केन्द्रको अबको रणनीति के हो, संसदमा तयारी के हो, त्यो विषयमा पनि हामी छोटोमा यो दुईटै विषयलाई अलि बढी फोकस हाम्रो हुनेछ छानबिन समितिको विषयमा, संसदीय छानबिन समितिको विषयमा, जसको विषयमा लामो समयसम्म संसद अवरुद्ध रह्यो। पछिल्लो समयको अवरोध भनेको यही विषयको हो। हामीसँग नेकपा माओवादी केन्द्रका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, जसले पार्टीको पक्षमा निकै बुलन्द तरिकाले आवाज राख्ने गर्नुभएको छ, विचार राख्ने गर्नुभएको छ, पार्टीको बचाउ गर्ने गर्नुभएको छ, माधव सापकोटा नयाँ माननीय हो तर नयाँ जस्तो लाग्नुहुन्न। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई, धन्यवाद पनि यो महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।
सुरुवातमै तपाईँहरूको तयारी के हो? 3 दिन भयो, एकदम हतार भएको जस्तो, इमर्जेन्सी परेको जस्तो देखिन्थ्यो यो समितिलाई लिएर। त्यसपछि चाहिँ तपाईँहरूको त्यो देखिने गरी बाहिर आइसकेको छैन, त्यही भएर मलाई जिज्ञासा भयो यो समितिले के गर्दैछ?
ढिलै भए पनि संसदको गतिरोध अन्त्य भएको छ र संसदीय छानबिन विशेष समिति गठन भइ नै सकेको छ। 7 सदस्य मान्य सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनेको छ। सहकारीको समस्या एउटा जटिल समस्याका रूपमा राष्ट्रका सामु, राज्यका सामु छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले लामो समय अलि उस्तै पर्दा अस्वाभाविक प्रकारको आन्दोलनका रूपहरूसहित संसद अवरोध हुने काम भयो। अहिले ढिलै भए पनि यो समझदारीमा हामी दलहरू पुगेका छौँ, यो सकारात्मक कुरा हो। यति निष्कर्षमा ल्याइ पुर्याउनका निमित्त सम्माननीय प्रधानमन्त्रीले निकै मेहनत गर्नुभयो।
गर्नुभयो, त्यो देखिने गरी मेहनत भएको थियो।
कहिले प्रमुख प्रतिपक्षले नमान्ने, कहिले सत्तापक्षभित्रकैले नमान्ने, त्यस्तो असजिलो परिस्थितिका बावजुद पनि फेरि सहजतापूर्वक ल्याउने, सहमतिमै बजेट प्रस्तुत गर्ने जे स्थितिमा हामी पुगेका छौँ। अब पर्सि आइतबारदेखि त हामी विशेष रूपमा संसदमा आर्थिक वर्ष 2081-82 को आय र व्ययको अनुमानित विवरण अर्थात् हामी बजेट भन्छौँ छोटकरीमा, त्यसमा घनीभूत बहसै गर्दैछौँ। जे होस् ढिलो भएको छ र हामी एउटा समझदारीमा पुगेका छौँ। देशभरिका सहकारी पीडितहरूको समस्यालाई हल गर्ने गरिकन यो छानबिन विशेष समितिले चाहिँ काम गर्नेछ। भर्खर गठन भएको हो। मलाई लाग्छ समिति अहिले आन्तरिक गृह कार्यमा छ। त्यसपछि उहाँहरूलाई चाहिने कर्मचारी, सचिवालय र अरू चाहिँ साधन स्रोतहरू जुटाएर आधिकारिक औपचारिक रूपमा चाहिँ यसका बारेमा छानबिनमा समिति जान्छ भन्ने मैले विश्वास लिएको छु।
तर हतार जस्तो देखिन्थ्यो, 3 महिनाभित्र फेरि प्रतिवेदन पेस गर्नुपर्ने लगायतका कुराहरू छन्, अनि अलिक छिटो छिटो गर्नु पर्थ्यो भन्ने लाग्छ लाग्दैन माननीयको हिसाबले तपाईँलाई चाहिँ?
अब निकै ज्यादै महत्त्वपूर्ण अधिवेशन हो यो, खास गरिकन बजेट अधिवेशनका रूपमा बुझिन्थ्यो,
बजेट उसो त सबै अधिवेशनहरू महत्त्वपूर्ण नै हुन्छन्, किनभने
तर पनि यो विशेष प्रकारको, किनभने राज्य सञ्चालन कसरी गर्ने भन्ने वार्षिक सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम, सिद्धान्त र प्राथमिकताका आधारमा, नीति कार्यक्रमका आधारमा चाहिँ बजेट बनाउने, त्यो बजेटका आधारमा सिँगै देशलाई परिचालन गर्ने। किनभने हामी त अझ अहिले त आर्थिक समृद्धि हुँदै समाजवादमा जाने भनेका छौँ। आजको हाम्रो मूल मुद्दा भनेको राजनीतिमा धेरै झमेला गर्ने बेला होइन। अहिले त हाम्रो मूल मुद्दा भनेको देशलाई सिधै समृद्ध बनाउने, नागरिकहरूलाई धनी कसरी बनाउने, यो मुद्दा हो नि। त्यो मुद्दा त कहाँ केन्द्रित हुन्छ त फेरि भन्दा वार्षिक रूपमा राजस्वको आय र व्ययको अनुमानित विवरण अर्थात् हामी त्यसलाई बजेट भन्छौँ। त्यो बजेट कस्तो बन्छ भन्ने कुराका आधारमा बल्ल मुलुकको अर्थतन्त्र कता जान्छ भन्ने कुरामा निर्धारित हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ अरूभन्दा विशेष किन पनि छ भने बजेट अधिवेशन भएको हुनाले थियो, तर पनि हामीले सिद्धान्त र प्राथमिकतामा मूलत नीति तथा कार्यक्रममा छलफलै गर्न पाएनौँ। त्यसलाई हामीले एउटा प्रक्रिया विधि पुर्याउनु पर्ने जस्तो मात्रै स्थिति आयो, ढिलो भयो। तर पनि फेरि नेपालका राजनीतिज्ञहरू लड्न पनि च्याम्पियन छन्, मिल्न पनि सिपालु नै छन् भन्ने जे थियो त्यो यहाँसम्म आइपुग्दाखेरि स्थापित भएको छ। अब संसदले नियमित आफ्नो लय समाउनुपर्छ।
समाउँछ है। तर यसो हेर्ने हो भने विपक्षी गठबन्धन पनि जुर्मुराएको जस्तो देखिन्छ र फेरि विपक्षी गठबन्धनको बैठकमा, विपक्षी दलहरूको भनौँ न, अहिलेलाई गठबन्धनै भन्ने भन्दा पनि विपक्षी दलहरूको बैठकमा सत्ता पक्षकै पूर्व प्रधानमन्त्री भइसक्नुभएका एउटा महत्त्वपूर्ण दल सरकारको अहिलेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नै जानुभयो माधव कुमार नेपाल, र त्यसलाई फेरि तपाईँहरूका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामान्य होस् भनेर भन्नुभएछ होइन, मिटिङमा सल्लाहमै हो यो भन्ने कुरो गर्नुभएछ,
सामान्य भन्नु त भएको छैन, तर के हो भनेर हामी सांसदहरूले भन्दा माधव नेपालले त्यहाँ गएको कुरा जानकारी दिनुभएको थियो भन्नुभएको थियो।
सल्लाहमै भयो भन्नुभएछ।
फेरि एउटा अलग राजनीतिक दलले विभिन्न प्रकारका संवादहरू त जारी राखिराख्छ नि, यसलाई हामीले धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा के हो भने उसो त यो गत्यारोध अन्त्य गर्नका निमित्त सम्माननीय प्रधानमन्त्री पनि देउवा निवास पुग्नु भएको थियो नि केही दिन अगाडि, होइन?
उहाँले त्यो उदाहरण दिनुभएछ होइन, म त्यहाँ गएँ त्यही भएर अनौठो मान्नु हुँदैन, उहाँले पनि सल्लाह गर्नुभयो, सल्लाहमै जानुभएको हो, त्यस्तो धेरै
प्रधानमन्त्रीको हैसियतले त्यसले यसरी हेर्दा अब जानकारी नै नदिएर छलछाम गर्नेतिर जानुभएको भए त्यो विषय अस्वाभाविक हुन्थ्यो। जानकारी दिएर छलफल गरेर र उहाँले म केही निर्णय गर्ने होइन, यताका कुराहरू पनि सुन्ने छलफल गर्ने हो भन्नुभएको छ। तपाईँसँग म यहाँ कुरा गर्दै गर्दा सिंहदरबारमा अहिले सम्मान्य प्रधानमन्त्री, सत्ता घटकै ठुलो दल नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली र कमरेड माधव नेपाल उहाँहरू तिनजना संवाद गरिराख्नु भएकै पनि छ यति बेला तपाईँ र म कुरा गरिरहँदा।
हो
यसरी हेर्दा शीर्ष नेताहरूले विभिन्न चरणका चाहिँ संवादहरू बढाइराखेकै हुन्छन्। अहिले माधव कुमार नेपाल देउबा निवासको चाहिँ विपक्षी मोर्चाको बैठकमा जाने कुरालाई लिएर यो गठबन्धनै के हुन्छ भन्ने जे संशय उत्पन्न भएको छ त्यो तहमा तरङ्गित हुनुपर्ने स्थिति छैन। अहिलेलाई गठबन्धन एउटा हिसाबले चाहिँ निर्धक्कतापूर्वक अगाडि बढ्छ। मूलत संसदमा टेबुल भएको वार्षिक आय व्ययको अनुमानित विवरण अर्थात् बजेट चाहिँ सन्तुलित र आजको स्थितिमा चाहिँ स्वाभाविक प्रकारको आएको भन्ने सबैको प्रतिक्रिया छ। अब यसलाई चित्तबुद्धो र प्रभावकारी जनताले अनुभूत गर्ने गरिकन कार्यान्वयन गर्नुपर्ने चुनौती छ भन्दा यसका रहेका कमीहरूलाई पूर्ण गर्ने र यो बजेटलाई प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ आजको मुख्य विषय हो। अब हामीले बहस त्यता लैजानुपर्छ।
अर्को कुरा जस्तो भेटघाटकै कुरो गर्ने हो भने अहिले उहाँहरू तिनजना भेट्दै हुनुहुन्छ होइन, जस्तो तपाईँकै अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सल्लाहमै हो यो भन्दै गर्दा फेरि ओलीलाई आशंका हुने होला कि उनीहरू सल्लाह गरेर काहीँ यतापट्टि फेरि वैकल्पिक गठबन्धनको तयारीमा त छैनन् भन्ने, यो त फेरि कस्तो भने हाम्रो त पूर्वानुमान योग्यता त नेपालको राजनीतिमा पछिल्लो समय त छँदै छैन, कति पनि छैन, कुन बेला कुन नेता कहाँनिर टाँसिन्छ के हुन्छ भरोसै छैन, यसले आशंका बढाउँछ बढाउँदैन?
सबभन्दा
यद्यपि तपाईँले भनिसक्नु भएको छ तिनजना अहिले संवादमा हुनुहुन्छ, त्यही मेटाउने आशंका मेटाउनका लागि पनि होला।
ठुलो कुरा त विश्वास हो।
हो
विश्वासै रहेन भने कसैसँग नभेटे पनि भत्किन्छ यो। उसो त हामी र नेपाली काङ्ग्रेसको गठबन्धन चाहिँ चलिरहँदा भत्क्यो नि त। अब खासै प्रचण्ड बालकोट जानुभएको नि होइन, केपी ओली चाहिँ बालुवाटार पुग्या पनि होइन, तर फेरि यो चाहिँ एकदमै आकस्मिक रूपमा झ्याप्पै यो गठबन्धन बन्न आइपुग्यो। त्यो भनेको कुरा चाहिँ परिस्थिति र विश्वासको कुरा हो। मलाई के लाग्दैन अहिले भने प्रचण्ड र केपी ओलीका बिचमा चाहिँ त्यो तहको अविश्वासको वातावरण छैन। एउटा तहको हामीले यसलाई फगत गठबन्धन मात्रै भन्दा पनि नयाँ सहयात्रा र अलि रणनैतिक र दीर्घकालीन महत्त्वका साथ सोचेर गरिएको चाहिँ काम हो भनेर भनेका छौँ। त्यही विषय हो, म त्यसलाई त्यही रूपमा लिन अनुरोध गर्दछु। खास गरिकन कोशीकै सरकारका विषय हेर्दाखेरि, सुदूरपश्चिमको सरकार हेर्दाखेरि चाहिँ नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका बिचमा चाहिँ अलि बढी तिक्ततापूर्ण प्रकारको चाहिँ स्थिति देखिन्छ।
माधव नेपालले अपमानित महसुस त्यहीँनिर गरे होला।
त अब नगर्नु पर्थ्यो, किनभने मुख्यमन्त्री त उहाँहरूले माग गरे बमोजिम सुदूरपश्चिममा प्रधानमन्त्रीले सहजीकरण गरेर कमरेड केपी ओलीलाई समेत कन्भिन्स गरेर उहाँहरूलाई दिइसकेको छ नि। त्यस्तो परिस्थितिमा कमरेड माधव कुमार नेपालले पनि त ओली प्रचण्ड सबैसँग वार्ता संवाद अलि फ्लेक्सिबल भएर गरे हुन्छ नि, त्यो पक्ष अलि पुगेको छैन कि भन्ने मेरो खालि व्यक्तिगत बुझाइ हो। त्यसैले हुन पनि फेरि अब कमरेड माधव कुमार नेपालहरूले या नेकपा एकीकृत समाजवादी पार्टी बनेको त नेकपा एमालेबाट विभाजित भएरै हो, हालसालै विभाजित भएको हो।
अवश्य।
अब नेकपा एमालेलाई पनि लाग्दो हो हामी नटुक्रिएको भए फर्स्ट पार्टी भइन्थ्यो कि नभए भन्दा यस्तो स्थितिमा अलिकति भर्खरै फुटेका पार्टीहरूका बिचमा चाहिँ केही तिक्ततापूर्ण सम्बन्ध हुने कुरालाई अस्वाभाविक मान्नु हुँदैन। अघि भने जस्तै भर्खर उहाँहरू अहिले सिंहदरबार बसिराख्नु भएको छ। नियमित प्रकारका संवाद, अन्तर्क्रिया, भेटघाटहरूले यो मतलब तिक्ततालाई मेटाउँदै लैजाने र हामीले अलि नयाँ सहयात्रा नेपालका वामपन्थीहरूको चाहिँ ध्रुवीकरण र कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित तुल्याउने जे कुरा गरेका छौँ त्यसमा समेत योगदान गर्नुपर्ने जिम्मेवार नेताहरू भएको हुनाले यो गहन जिम्मेवारीलाई उहाँहरूले बुझ्नुहुन्छ र यो गठबन्धनलाई सुरक्षितका साथ अगाडि लानुहुन्छ भन्ने कुरा नै देखिन्छ।
भनेको सर नै जान्छ। अब भनेको जसरी अगाडि बढिराखेको छ, तपाईँहरू बजेट अधिवेशन त महत्त्वपूर्ण भनेर तपाईँले भनि नै सक्नुभयो, बजेट अधिवेशन महत्त्वपूर्ण हुने नै भयो। त्यसका अतिरिक्त फेरि यसलाई तन्काएर हिउँदे अधिवेशनमा गर्न नसकिएका कतिपय नीतिगत कुराहरू होइन, अनि विधेयक अधिवेशनमा गर्न नसकिएका विधेयक अगाडि बढाउनु पर्ने कुराहरू त्यो पनि अगाडि बढाउने तयारी छ। यो अधिवेशन चाहिँ त्यो हिसाबले प्रभावकारी हुनेमा कतिको आश्वस्त हुनुहुन्छ यो अन्तिममा? तपाईँ पनि हतारमा, म पनि हतारमा।
बनाउनुपर्छ, किनभने अघिल्लो पटक हामीले विधेयकको काम फिटिकै गर्न सकेनौँ, अघिल्लो अधिवेशन पनि राम्रो हुन सकेन, बिचको अधिवेशन त हामी तेस्रो अधिवेशन त राजनीतिक कन्फ्रन्टेसनकै कारणले अन्त्य भयो, त्यो कुनै प्रक्रियामा नगइकन। त्यसैले त्यसको क्षतिपूर्ति उठ्ने गरिकन यो महिनाभरि त हामीलाई यो बजेट पास गर्नकै लागि समय चाहिन्छ। बजेट पास गर्दा बित्तिकै द्रुततर गतिमा चाहिँ पाइपलाइनमा भएका बिजनेसहरूलाई प्रभावकारी तरिकाले चाहिँ अघिल्लो क्षतिपूर्ति आउने गरिकन काम गर्नुपर्छ। म पनि त्यही सभाको एउटा सदस्य हुनुको नाताले जिम्मेवार र रचनात्मक सक्रिय भूमिका निर्वाह गर्छु।
धन्यवाद मानवज्यू।
धन्यवाद, धन्यवाद।